हमें पापों से छुड़ाने को अपने बेटे को कुर्बान।
पास्टर पल हुनुहुन्छ बिहारबाट, पूर्णियाबाट, अनि पास्टर आमोस सिक्किमबाट, अनि हाम्रो मिसनरी डेभिड खतिवडा पटनाबाट हुनुहुन्छ।
पूर्णिया बिहार, गान्तोक,
अनि तपाईँले केही गन्तव्य राख्न चाहनुहुन्छ यो मिसन, हिमालयन मिसन सम्बन्धितमा?
हजुर, जय मसीह।
हजुर।
राम्रो क्रिसमसको याद भयो। अनि आज हामी बातचित गर्नेछौँ, हरेक कुराहरूमा परमेश्वरको इच्छा योजना पुरा होस् भनेर हामी प्रार्थना गर्दैछौँ।
हुन्छ। अनि पास्टर आमोसलाई आज कस्तो लागिरहेको छ?
प्रभुलाई धन्यवाद। र यो सबै कुरो चाहिँ प्रभुको योजना र प्लानमा भएको म यो कुरालाई थाहा गर्छु। यहाँ पास्टर सन्दीप छेत्री, उहाँसँग 22 वर्षको बादमा फेरि पनि प्रभुले यसरी भेट गराउनु भयो। अनि हाम्रो यहाँ पास्टर बाबु हुनुहुन्छ बिहारको पवल राई, जो चाहिँ मेरै चर्चको बहिनी हुनुहुन्छ र उहाँको बहिनी चाहिँ मेरो चर्चमा सङ्गति गर्दै हुनुहुन्छ। उहाँसँग भेट भयो। साँच्चै नै एउटा रमाइलो भेटघाट। अनि यो भेटघाटभित्र चाहिँ म यो कुरो विश्वास गर्छु, प्रभुको ठुलो एउटा प्रेम र आशिष छ, योजना छ।
प्रेम लुकेको छ।
धन्यवाद।
आमेन।
खुसी छौँ किनकि नसोचेको प्रभुको जनहरूसँग भेट मुलाकात गर्दाखेरि अनि हामीले धेरै वर्षको बादमा हामी चिना परिचय त कतिको भेटेको हौँ बिहारमा पनि, तर सिक्किममा पनि, तर कालिम्पोङमा, तर आज यसरी क्लोज भएर सङ्गति गर्नु पाउँदा अनि यसरी साथमा बसेर मजा आएको आनन्द अनि एउटा परमेश्वरको धन्यवाद हो। यसरी परमेश्वरले जो योजना, जो प्लानिङ, जो आज जो प्लानिङको साथमा हामीलाई सब एकसाथ यो मिसन ट्रिपमा हामीलाई मिलेर एउटा सरसल्लाह गर्ने, सेयर गर्ने, प्रार्थना गर्ने परमेश्वरले एउटा ठुलो अनुग्रह यो मौका दिनुभयो। परमेश्वरलाई धेरै धेरै धन्यवाद। विशेष म धन्यवाद दिन्छु बिहारको तर्फबाट, बिहारको मण्डलीबाट। सबैलाई जय मसीह, सलाम।
हुन्छ, धन्यवाद। तपाईँले छोटो गन्तव्य राख्नुभयो आज हिमालयन मिसन सम्बन्धीमा। प्रभुले आशिष गर्नु।
यहाँ खाना रेडी भएको छ।
हजुर।
अब डिनरको लागि हामी रेडी छौँ।
शरीरमा मात्र भेट भएको छैन, यो सङ्गतिमा चाहिँ प्रभु तपाईँको आशिष छ। प्रभु धन्यवाद परमेश्वर भाइ पास्टर सन्दीप प्रभु, अनि यसरी प्रभु यो परिवारले प्रभु अगाडि प्रभु हाम्रो निम्ति एउटा प्रेमको स्वरूप टक्राउनु भएको छ। तपाईँले यसलाई छुनुहोस्, तपाईँले आशिष दिनुहोस्। हामी यसलाई खान्छौँ पिउँछौँ, शरीरमा पाएको बल तागत सामर्थ्य शक्तिद्वारा तपाईँको महिमा गर्न सकौँ। रित्तिएको हरेक भण्डारमा प्रभु तपाईँले स्वर्गको झरोखा खोल्नुहोस् र तपाईँले पुर्ताल गर्नुहोस् येशू प्रभुको नाममा।
आमेन।
धन्यवाद पवित्र आत्मा परमेश्वर, परम प्रभु परमेश्वर, यो सङ्गतिभित्र प्रभु पवित्र आत्माको राप आज फर्केर आएको छ। त्यो अनोइन्टिङहरू फर्केर
Yes, Lord, yes.
Rebo ba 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 raka ya na na sanda da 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 rima ma ma shede rebo kura na dire ne kala na nikha ya ba sobo ra da na rima ba ba ba.
दिँदैछौँ। उहाँले तपाईँले बहुमूल्य समय दिनुभयो। जस्तै तपाईँ घर फिर्ता जानुहुन्छ, सेफ जर्नी है, राम्रोसँग जानु। हुन्छ, जय मसीह सबैलाई। विशेष हामी परमेश्वरलाई धन्यवाद दिँदैछौँ। आज दोस्रो दिनमा हामी पास्टर सन्दीप छेत्री हुनुहुन्छ अनि पानीघट्टा उहाँसँग हामी पानीघट्टामा गइरहेको छौँ। त्यहाँ कति सेवकाई सम्बन्धित हामी कति कुरा गर्नेछौँ। हिजो बेलुकी उहाँसँग हामी एकदम क्वालिटी टाइम बिताउन सक्यौँ। अनि हाम्रो पास्टर पल हाम्रो बिचमा हुनुहुन्छ, पास्टर डेभिड। अनि जो हामीले हिमालयन मिसनको बारेमा जो हामी दर्शन राखेको छ हाम्रो भाइ गोविन्द, हामीलाई प्रभुले स्पष्टीकरणमा ल्याउनु हुँदैछ। हामीलाई विश्वास छ यसरी नै तपाईँहरूलाई हामी अपडेट्स दिइरहनेछौँ प्रभुले गर्नुभएको कुराहरूमा। हुन्छ, प्रभुलाई महिमा होस्। In English. Okay, we are thankful to God for second day as we are going towards Panighatta. So we have Pastor Sandeep Chetri. So we are going to his relative house. So we'll be having quality time together. And we believe that in the days to come, as we come for Himalayan Mission, he is the person of peace. He'll be connecting to more nations, as we have heard that he is working among Adivasis and Santali and different people groups. So he is the right person for us. God has given us for this cause. So God bless each one of us.
God bless you all.
Amen.
Smile.
मार्ग, सच्चाई और जीवन प्रभु यीशु है। मार्ग, सच्चाई और जीवन प्रभु यीशु है। हो ढोडा लहू से ढोडा तेरे सारे पापों।
भेला भएका छौँ, जम्मा भएका छौँ। अनि हजुरहरू सबैलाई जय मसीह। अनि हजुरहरूलाई नमस्ते है। अन्त हुन्छ, हामी सेवालाई सुरु गर्नेछौँ।
साँच्चै नै आज यो चिसो भजनले भनिरहेको थियो है, चिसो चिसो रातमा आज येशू राजा चाहिँ आज उद्धारकर्ता हाम्रो मुक्तिदाता परमेश्वर चाहिँ आज तपाईँ नि हाम्रो निम्ति चाहिँ उहाँ चाहिँ यस संसारमा आउनुभयो। हालेलुया। उहाँ स्वयं सृष्टिकर्ता भएर पनि आज मानिस जातिलाई यति धेरै प्रेम गर्नुभयो अनि मानिस जाति चाहिँ पापमा मरेको देख्न नचाहनु भएर उहाँ चाहिँ हाम्रो निम्ति मर्नको निम्ति, हामीलाई जीवन दिनको निम्ति चाहिँ उहाँ यस संसारमा आउनुभएको छ। हालेलुया। हुन्छ, हामी त्यसै गरी लगायत हामी अर्को
यहाँहरूको बिचमा आज म त्यही क्रिसमस अर्थात् येशूको बडा दिनको बारेमा म राख्नुभन्दा पनि अगाडि एउटा कुरो मैले भने कि सम्पूर्ण चिजको श्रेय या स्रोत ईश्वर हुनुहुन्छ भने आज यो चिजहरू कसैले बाइबलमा त काहीँ लेखेको छैन भन्छन्, लेखेको छैन डेट यति नै दिन जन्मियो भनेर, तर चिसो भएकोले गर्दा चिसोको दिन चाहिँ होला है भन्छौँ। जब डिसेम्बरको 1 तारिक सुरु हुन्छ, हामी फेसबुक अनि वाट्सएप, युट्युब अनि हरेक चिजहरूमा हामी देख्छौँ कि क्रिसमस मनाउन सुरु गरिएको छ। त्यसले गर्दाखेरि प्राय प्राय सानो नानीहरूलाई जो कुरा नगर है भन्दाखेरि त्यही कुरा गरी पठाएको हुन्छ। यदि तपाईँले दुध राख्नुभयो अनि नानी त्यहाँ गएको छ, त्यो दुधलाई गिराइदियो भनेदेखि तपाईँ जाँदाखेरि त्यो नानी बोल्न पनि सक्दैन, चार पाउ टेक्दै चौकीको मुनि, खाटको मुनि गएर लुकिहालेको हुन्छ नानी। किन भन्दा उसलाई यो भान हुन्छ कि मैले गल्ती गरेँ, दुध मैले गिराएँ, मेरो आमा या मेरो बाबा आएर मलाई डाँट्नुहुन्छ। मेरो भनाइको मतलब हाम्रो परमात्मा परमेश्वरले चाहिँ इन्सानलाई आफ्नो स्वरूप र समानता बनाउनु भयो। अनि त्यो पनि कहाँबाट अरे भन्दा भूमिको मिट्टीबाट, माटोबाट अरे। अनि त्यो माटो चाहिँ हिब्रू भाषामा आदम, लाल माटो। आदमको अर्थ चाहिँ लाल माटो भएकोले गर्दा लाल माटोबाट, हिन्दीमा भन्छ, मिट्टी से रचा हुआ। कौन मिट्टी भन्छ? लाल का मिट्टी न। गरिसक्नुभयो, जलको मुनि रहने, पृथ्वीको थलको माथि रहने हरेक चिजहरू, तर उहाँलाई सुहाउँदिलो केही भएन। मेरा प्रियहरू, आदमले त्यति बेला गाईसँग बिहे गरिदिएको थियो भने आज हामी गाईको बच्चा हुन्थ्यौँ होला। गोरुसँग, गधासँग गरिदिएको थियो भने केही। किन भन्दा परमेश्वरले हेर्नुभयो, आदम अकेला भयो। मानिसलाई सृष्टि गर्नुको कारण थियो कि परमेश्वर परमात्माले चाहिँ इन्सानसँग सङ्गति गर्नु थियो। उहाँले चाहनुहुन्थ्यो सङ्गति गर्नको लागि। थाहा छ किन शादी विवाह हामी गर्छौँ? शादी विवाह यो कारणले गर्छौँ कि बुढापेको समयमा हाम्रा नानीहरू हाम्रो सहारा बन्नु। हालेलुया। आज धेरै नानीहरू, बच्चीहरू, बच्चाहरू ट्राफिकिङ हुन्छ। यहाँ हाम्रो पास्टर आमाहरू पानी ट्याङ्कीमा बसेर उहाँलाई थाहा छ। अनि त्यस्तोहरूलाई अधिकांश खालपाडामा त्यो रेड लाइट एरियामा हामी जाँदाखेरि हामी देख्छौँ। अनि तिनीहरू चाहिँ कति रुन्छन् नै, कति रुन्छन्। जबरजस्ती ल्याएको छ कतिलाई, कतिलाई फकाएर नोकरी लगाउन ल्याएको छ, कतिलाई चाहिँ त्यहाँ के गर्छु भनेर ल्याएको छ। किन भन्दा त्यतिकै ल्याएको छ, अलिकति लोभ भयो, मौका पायो, त्यो मान्छेले फकाएर लिएर आयो। त्यहाँदेखि तपाईँ हामी छौँ, अनि हामी यहाँ नयाँ पनि छौँ, पुराना पनि छौँ। अनि विशेष गरी म क्लियर गर्न चाहन्छु, अलिकति मौका पाएपछि अब हव्वाले खाँदा हुने रहेछ भनेर जसरी तोड्यो, खायो। हाम्रो श्रीमतीहरूले, आमाहरूले जसको छैन कसैमा राम्रो चिजहरू पायो भने अलिकति लिएर नानीलाई खुवाउनलाई लिएर आउँछन्, नाति पोता या छोराछोरीलाई। त्यही सुरु हुन्छ मेरा प्रियहरू, म सबै कहानी बताउँदिनँ। अब थाहा छ तपाईँलाई, त्यसपछि धेरै घटनाहरू घट्यो। मानिसलाई परमेश्वरले सोध्दै जानुभयो, आदम तैँले यो के गरिस् भन्दा अब हव्वालाई, हव्वाले भन्छ त्यो शैतानले, साँपले मलाई बहकायो। साँपलाई भन्दाखेरि केही पनि, अनि साँपलाई भने तँ अबदेखि पेटको मारे घसक्ले हिँड्नु, मिट्टी चाटा गर्नु, खानु भन्यो। त्योभन्दा अगाडि खुट्टा थियो कि हामी जान्दैनौँ। त्यो श्राप दियो। अनि औरतलाई भन्यो, तेरो जच्चा क्रीडा डेलिभरीको टाइममा यति दर्दको साथ तँ डेलिभरी गर्छेस् र पनि तेरो प्रेम चाहिँ मन चाहिँ तेरै पतितिर हुनेछ। त्यहाँ पनि भयो, एकदम श्राप आयो। मेरा प्रियहरू, यो त सृष्टिको नियमको विरोधमा हो। सृष्टिको नियममा त पुरुष, यहाँ सृष्टिको नियममा के भन्छ भन्दाखेरि साधारणतया मानिसको जीवन पुरुषको प्रयोगबाट स्त्रीको गर्भमा आरम्भ हुन्छ। पुरुषको प्रयोगबाट स्त्रीको गर्भमा आरम्भ भएर इन्सानको पैदा हुन्छ। तर जब परमेश्वरले स्वयं मानिसको अवतारमा आउनुभयो नि, तब त उहाँले यस विधिमा नभएर पवित्र आत्माको द्वारा कुमारी मरियमको गर्भमा आउनुभयो भनेर मत्ती 1 अध्याय सुसमाचारको पुस्तक मत्ती 18 देखि 20 सम्म यहाँ भनिएको छ। पवित्र आत्माको द्वारा अभिप्रेरित भएर गर्भवती भयो हुन्छ मरियम, अनि मरियमबाट येशू प्रभुको जन्म हुन्छ मेरा प्रियहरू, जसको बाउ सांसारिक बाउ अनि त्यो डिएनए को बाउ थिएन र पनि उहाँ 100% मनुष्य हुनुहुन्थ्यो। हालेलुया। पापी स्वभावले जनेको व्यक्ति नै पापी हो अरे। स्वभावैले पापी हौँ अरे हामी, स्वभावैले पाप गरेका छौँ अरे हामीले। थाहा छ नि, 2020 भन्दा अगाडि जन्मेको नानीहरू, म तपाईँलाई एउटा कहानी बताउँछु। 2020 भन्दा अगाडि जन्मेको नानीहरू र 2020 को यता 21 सम्म जन्मेको नानीहरूमा कति फरक देख्नुभएको छ तपाईँले? थाहा छ, अहिले जन्मेको नानीहरू मोबाइल कसरी चलाउनु पर्छ बोल्नु जानेको छैन, मोबाइल चलाउनु जान्दछ। अहिले जन्मेको नानीहरू कम्प्युटर खोलिदिन्छ। अहिले जन्मेको नानीहरू, 2020 भन्दा अगाडि जन्मेको नानीहरूलाई अलिक अप्ठ्यारो पर्छ। यो लकडाउनले सबै मोबाइलमा, बाबुआमा मोबाइलमा हुँदा नानी जन्मे मोबाइलमै जन्मिएछ। नानीहरू सबै त मोबाइलमै हुन्छ। नानीले त्यो हेर्दा हेर्दै मोबाइलमै भयो, यसो सुत्यो, नानीलाई आमाले दुध खुवाउँदै खुवाउँदै मोबाइल हेऱ्यो, गर्दा गर्दै नानी सबै मोबाइल त नानी यति च्याम्पियन भइसक्यो, 6 महिनाको नानी। यदि स्वर्ग छ भने नरक छ, ईश्वर छन् भने शैतान छ, भगवान छन् भने दुष्ट छ, धामी छ भने जहाँ ऊ छ, बोक्सी छ भन्छ नि, तपाईँलाई थाहा छ। हरेक कुराहरू त्यहाँ छ भनेदेखि अब येशू आउनुभएको चाहिँ एउटै कुराको लागि हो। उहाँ तपाईँ र मलाई उद्धार गर्नको लागि। केबाट भन्दाखेरि जो पनि तपाईँलाई बाँधेर राखिएको छ त्यो कुराहरूबाट उद्धार गर्नको लागि आउनुभएको उहाँ मुक्तिदाता हुनुहुन्छ। अनि तपाईँले आज पनि उहाँलाई बोलाउनु भयो, पुकार्नु भयो भने तपाईँसँग उहाँ आउन राजी हुनुहुन्छ मेरा प्रियहरू। अनि उहाँलाई चाहिँ पुकार्नको लागि एउटै कुरा गर्नुपर्छ तपाईँले, न त क्यान्डल, न त धुप, न त के। आज यो बडा दिनको प्री क्रिसमस भनेको चाहिँ 25 तारिक मनाउँछौँ भनेर आज हो। अनि हामीले प्रभु, हामीले तपाईँलाई सुन्ने मौका पायौँ, तपाईँ चाहिँ उद्धारकर्ता बनेर संसारमा आउनुभएको रहेछ। हामी चाहिँ पापी रहेछौँ, किन भन्दा आदम र हवादेखि गरेको पाप चाहिँ आज हाम्रो जीवनमा त्यही स्वभावमा आइसकेको छ। अब यो पापबाट छुटकारा पाउनुको लागि येशू प्रभुमाथि विश्वास गर्नु आवश्यकता रहेछ। वचनले भन्छ, तिमीले विश्वास गर्यौ भने तिमी धर्मी बन्दछौ, तर मुखले अङ्गीकार गर्यौ भने तिम्रो उद्धार हुनेछ। हालेलुया। रोमीको पुस्तकमा पावल प्रष्ट बताउँछ मेरा प्रियहरू। आज म तपाईँलाई यही भन्न चाहन्छु, तपाईँले आफ्नो जीवनमा उद्धार पाउन चाहनुहुन्छ, तपाईँको हरेक परिस्थितिबाट, म यो भन्दिनँ। एक भाइलाई मैले प्रचार गर्दै थिएँ दानापुरको आर्मी क्यान्टोनमेन्ट एरियामा। आप भैया यदि येशू को ग्रहण करेंगे ना, आपका गरीबी से, आपका बीमारी से, आपका लाचारी से प्रभु चंगा करेगा। ठिक सहीमा हो, विश्वास गर्नेहरूमाथि हुन्छ। अनि उसले भन्यो ठिकै छ, म एकदम गरिब छु, पैसा पाउँछु 15-20 हजार रुपियाँ, तर मेरो रहँदैन, मेरो लागि प्रार्थना गर्दै प्रार्थना गर्दै, तपाईँलाई थाहा छ 7 जना छोरीहरू, छोरा थिएन, बहुत दुखी थियो। अब कति गर्भ उसले फ्याँकिसक्यो, बिहारमा त यही हुन्छ। अनि 3 महिना 4 महिनाको पछि मिले, फेरि जाने बोतलखाना भन्छ त्यो एरियालाई। जाँदाखेरि उसले भन्छ बहुत बहुत धन्यवाद, गिर्जा कहाँ है, हम जाने चाहते हैं। त्यति बेला यताउता थिएन, क्योंकि हम क्यान्डल जलाएं जाके। क्या हुआ, आपने बताया था गरीबी से छुटकारा देगा, हमको बहुत अच्छा लगा, गरीबी से छुटकारा दिया। कैसे भैया, हम भी ताजुब किए, कैसे भैया मालूम है पास्टर सर जी, हम 1 क्विंटल चावल ले आते थे, महीना दिन भी नहीं होता, 15 ही दिन नहीं होता था, लेकिन अभी 50 किलो ले आते हैं। अब 5 किलो उसका अलग करके हम गरीब दुखी को देते हैं, तो भी मेरा घर में रहते रहता है बोला। तो हम बोले हाँ सही हो, कैसे खत्म होता था? थाहा छ तपाईँलाई, आधा चामल त माडुवा बनाएर हामीले जाँड भन्छौँ, जाँड बनाएर खत्तम भइहालेको हुँदो रहेछ। आधा चामल खानेहरूमा त्यस्तै हुँदो रहेछ। अब उसले ग्रहण गरेपछि जाँड रक्सी खानु हुँदैन, उसले आफ्नो जीवनमा राखेछ। अब गरिबी त त्यतिकै एकतिरबाट त्यस्तो माध्यमबाट हुँदै गयो, आज चर्चको ट्रेजरर छ त्यो दाइ। हालेलुया। मैले भन्न खोजेको, यदि तपाईँले आफ्नो जीवनमा उद्धारकर्ताको रूपमा येशूलाई ग्रहण गर्नुहुन्छ, मुक्तिदाताको रूपमा भनेर तपाईँले मान्नुहुन्छ भने उहाँ तपाईँसँग आउन चाहनुहुन्छ। अनि यदि तपाईँले आफ्नो जीवनमा शान्ति र अनन्त आनन्द तपाईँले प्राप्त गर्न चाहनुहुन्छ भने अनि चङ्गाई र छुटकारा पाउन चाहनुहुन्छ भने मेरा प्रियहरू, आज हामी हरेक जग्गाबाट यहाँ आएका छौँ। हामी हजुरको लागि प्रार्थना गर्न चाहन्छौँ। हालेलुया। हजुरको लागि हामी प्रार्थना गर्न चाहन्छौँ। खालि येशू प्रभु हुनुहुन्छ, मेरी क्रिसमस भन्न चाहँदैनौँ। आज येशू जन्मिनु भएको भने हजुरले अनुभव गर्न सक्नुहुन्छ, किनभने भजन संहितामा दाउद भन्छ, "Be taste how I am tasty." मुझे परख करके देख, मलाई चाखेर हेर, म कति भला छु। साँच्चै परमेश्वर भला हुनुहुन्छ। तपाईँले भन्नुहोस्, प्रभु, यदि तपाईँ भला हुनुहुन्छ, तपाईँ सचमा सही हुनुहुन्छ भने आजको रात मुझसे बातचीत कर, मैं तेरे साथ बातचीत करने चाहता हूँ। प्रभु, तू सही है तब तो मेरे साथ बातचीत कर, मैं तेरे साथ तुझे मैं देखने चाहता हूँ, सच मुझे चखने मैं चाहता हूँ। मेरा प्रिय, यदि आप ऐसा करेंगे ना, सच में आज का रात प्रभु आपके साथ बातचीत करेगा। आज का रात प्रभु तपाईँसँग बातचित गर्नुहुन्छ अनि तपाईँलाई थाहा हुन्छ सचमा के रहेछ भन्ने। ठिकै छ, यस्तो भने हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। हुन्छ, प्रभुले आशिष दिनुभएको होस् तपाईँहरूलाई। येशू जन्मेको त्यो चर्च घरलाई सिँगार्न अनि त्यो के अरे, मासु मांस खाना इत्यादिको लागि अनि येशूजी तपाईँ र मेरो हृदयमा जन्मिनु आवश्यकता छ। शान्ति पाउन, चङ्गाई पाउन, आनन्द पाउन अनि तपाईँ र मेरो आउनेवाला सन्ततिको भविष्य हेर्नु भने येशूलाई तपाईँले आफ्नो हृदयमा बोलाएको हुनुपर्छ। हुन्छ, हामी तपाईँहरूको लागि प्रार्थना गर्नेछौँ। म परमेश्वरको दासहरूलाई भन्नेछु, हरेक जग्गामा हामी आफ्नो आफ्नो तरिकाले प्रार्थना गर्नेछौँ अनि म चाहिँ विशेष गरी यहाँबाट प्रार्थना गर्नेछु। हुन्छ, यदि आवश्यकता छ भने तपाईँहरूले हामीलाई भन्न सक्नुहुन्छ। ऊ भाउजूलाई हामी कसैलाई हामी मिलेर तपाईँको लागि पनि प्रार्थना गर्नेछौँ। आउनुहोस्, आँखा बन्द गर्नुहोस् अनि आजको यो दिन येशू प्रभुलाई हाम्रो हृदयमा बोलाउँ। तपाईँ र म आदम र हव्वादेखि गरिएको पाप अनि हराइएको त्यो उद्धारलाई आज येशू प्रभु कलवरीको क्रुसमा मर्नुभयो अनि जी उठ्नुभयो अनि उहाँ चाहिँ आज परमेश्वर पिताको दाहिने हातमा हुनुहुन्छ। मेरा प्रियहरू, अब उहाँ नानीको रूपमा गाईको गौशालामा आउनुहुन्न, उहाँ त बादलमा आउनेवाला प्रभु हुनुहुन्छ। तर आज हामी उहाँको बर्थडे मनाउँदैछौँ। मुर्दाको बर्थडे मनाइँदैन, मरेको मान्छेको त्यति मनाउँदैनन्। जीवित र जिउँदो प्रभु हुनुहुन्छ आज। तब त तपाईँ र हामी उहाँको बर्थडे मनाउँदैछौँ। आउनुहोस्, आँखा बन्द गरौँ अनि हृदय खोलौँ। पवित्र परमेश्वर पिता, हजुरलाई म धन्यवाद दिँदै हजुरकै चरणमा आउँदछु प्रभु। सच में प्रभु, आज के इस समय आपने हम लोगों को दे दिया है। प्रभु, तू अनुग्रह करने वाला प्रभु है। हम लोग अभी तक भेड़, बकरियां, मुर्गी और प्रभु बतख को लेके जाते, मंदिरों में चढ़ाते थे। प्रभु, हम लोग का विश्वास वैसे था, लेकिन आज मैंने जान लिए प्रभु, तू तो हमारे लिए बलिदान होने के लिए आया है। परमेश्वर पिता, तपाईँ हाम्रो लागि बलिदान हुनको लागि आउनुभएको रहेछ। आज यो समय मैले जाने, म जस्तो पापीलाई उद्धार गर्नको लागि तपाईँ आउनुभएको रहेछ। आज प्रभु, तपाईँ उद्धारकर्ताको रूपमा यो ठाउँमा छोटा मणिराममा आउनुहोस् अनि तपाईँले हरेक व्यक्ति, यहाँ बस्नेवाला व्यक्तिहरूको जीवनमा कार्य गर्नुहोस्। कोही रोगी बिमारी हुनुहुन्छ भने येशूको नाममा छुन प्रभु, म प्रार्थना गर्छु, छुनुहोस् र चङ्गाई गर्नुहोस्। अभाव अभोगमा हुनुहुन्छ भने यहोवा यिरे भनेर तपाईँको नामको आधारमा उहाँहरूको उपाय गर्नुहोस्। रोगी बिमारी हुनुहुन्छ भने प्रभु यहोवा राफा भनेर उहाँहरूलाई तपाईँले चङ्गाई गर्नुहोस्। अशान्तिमा हुनुहुन्छ भनेदेखि प्रभु आज तपाईँ यहोवा शालोम भन्दै तपाईँले चङ्गाई गर्नुहोस्। आज म तपाईँको नामको घोषणा गर्दछु येशू, तपाईँ आउनुभएको हरेक व्यक्तिको लागि उद्धार गर्नको लागि हरेक हृदयमा आउनुहोस् अनि तपाईँले महिमा लिनुहोस्। सारा आदर भक्ति महिमा हजुरलाई चढाउन माग्छु येशू तपाईँको प्रेमिलो नाममा, आमेन।
हामी धन्यवाद दिन चाहन्छौँ हाम्रो पास्टर डेभिड खतिवडाले जुन चाहिँ अर्थपूर्ण कुरा हाम्रो बिचमा राख्नुभयो। क्रिसमस हामी किन मनाउँछौँ अनि येशू ख्रीष्ट यस संसारमा किन आउनुभयो अनि हामीलाई साँच्चै नै यो समयमा हामीलाई के को कुराको खाँचो छ भन्ने कुरा। अनि उहाँले आफ्नो परिचय दिँदाहुँदी है, उहाँ जो फौजमा हुनुहुन्थ्यो एक समयमा, उहाँ एक समयमा पण्डितको कार्य पनि गर्नुभएको, हिन्दू प्रिस्ट भन्छ हामी है, मन्दिरमा पनि उहाँले काम गर्नुभएको, उहाँको धेरै अनुभव। यदि तपाईँलाई लाग्दछ, किन उहाँले प्रभुलाई पाउनुभयो त, कुन चाहिँ यस्तो सत्यता थियो जुन चाहिँ कुराले चाहिँ उहाँलाई चाहिँ खिचेर ख्रीष्टमा ल्यायो भने, यदि तपाईँलाई यस्तो प्रश्नहरू छ भने उहाँलाई तपाईँले भेट्न सक्नुहुन्छ, कुरा गर्न सक्नुहुन्छ। अनि विशेष यहाँ प्रार्थनाको कुरा उहाँले भन्नुहुँदै थियो, यदि कसैलाई यस्तो लाग्दछ कि म पनि केही गर्न चाहन्छु, जीवनमा सफल बन्न चाहन्छु, हुनसक्छ तपाईँहरूको परिवारमा जीवनमा मेलमिलाप छैन, अशान्ति हुँदैछ, कहिले चिताएको पुग्दैन, उहाँले अहिले भर्खर भनिरहनु भएको थियो। हामी यो समय तपाईँलाई फेरि पनि दिन चाहन्छु, यदि यस्तो स्थितिमा हुनुहुन्छ, हुनसक्छ यो लकडाउनको समयमा तपाईँको जीवन परिवारमा यस्तो धेरै सङ्कष्ट भएर तपाईँ जानु पर्यो, अहिले पनि तपाईँ यसबाट पार हुनुभएको छैन, यस्तो स्थितिमा हुनुहुन्छ भने आज यो खुसीको खबर हो, गुड न्युज भन्दछ येशू ख्रीष्ट जन्मिनु भएको। अनि यो तपाईँको लागि हो। हामी तपाईँको लागि प्रार्थना पनि गर्न सक्दछौँ।
अनि हुन्छ, म यो गानालाई गाउन गइरहेको छु है, म गाउनेछु।
कहिले कहिले छोड्दिन म तिमीलाई, कहिले कहिले त्याग्दिन म तिमीलाई, कहिले कहिले छोड्दिन म तिमीलाई, कहिले कहिले त्याग्दिन म तिमीलाई, कहिले कहिले छोड्दिन म तिमीलाई, कहिले कहिले त्याग्दिन म तिमीलाई। के कुनै आमाले आफ्नो दुध चुस्ने बालकलाई बिर्सन सक्ला र? के कुनै आमाले आफ्नो दुध चुस्ने बालकलाई बिर्सन सक्ला र? उसले पनि आफ्नो बालक बिर्सन सक्नेछ, तर म तिमीलाई कहिले बिर्सन सक्दिनँ। उसले पनि आफ्नो बालक बिर्सन सक्नेछ, तर म तिमीलाई कहिले बिर्सन सक्दिनँ। कहिले कहिले छोड्दिनँ म तिमीलाई, कहिले कहिले त्याग्दिनँ म तिमीलाई, कहिले कहिले छोड्दिनँ म तिमीलाई, कहिले कहिले त्याग्दिनँ म तिमीलाई। मलाई आदर गरेर मेरै डरमा हिँडेर इमान्दारी देखायौ, मलाई आदर गरेर मेरै डरमा हिँडेर इमान्दारी देखायौ। यसैले आशिषको मोहर तिमीमा फुटाउँछु, धार्मिकताको दाहिने हातले सधैँ म सम्हाल्छु। यसैले आशिषको मोहर तिमीमा फुटाउँछु, धार्मिकताको दाहिने हातले सधैँ म सम्हाल्छु। कहिले कहिले छोड्दिनँ म तिमीलाई, कहिले कहिले त्याग्दिनँ म तिमीलाई, कहिले कहिले छोड्दिनँ म तिमीलाई, कहिले कहिले त्याग्दिनँ म तिमीलाई। जगतको अन्त्यसम्म तिम्रै साथमा रहेर आत्माले डोर्याउँछु। जगतको अन्त्यसम्म तिम्रै साथमा रहेर आत्माले डोर्याउँछु। आँखाको नानीलाई जस्तै सुरक्षित बनाई, दुष्टताको प्रहारदेखि तिमीलाई बचाउँछु। आँखाको नानीलाई जस्तै सुरक्षित बनाई, दुष्टता
ऐसे डूबा, आँखों में थे आँसू, सब मैंने छोड़ा, सब मैंने छोड़ा, पर तू आया मेरे जीवन में, लेके खुशियाँ, लेके प्यार। यीशु तू है महान, तेरी जय, तेरी जय, तेरी जय। यीशु तू है महान, तेरी जय, तेरी जय, तेरी जय। तू जो आया मेरे जीवन में, लेके खुशियाँ, लेके प्यार। यीशु तू है महान, तेरी जय, तेरी जय, तेरी जय। मैं दुनिया के भीड़ में तुझे ढूंढता था, आँखों में थे आंसू, सब मैंने छोड़ा, सब मैंने छोड़ा, पर तू आया मेरे जीवन में, लेके मुक्ति, लेके प्यार। यीशु तू है महान, तेरी जय, तेरी जय, तेरी जय। मैं पापों में डूबा, ऐसे डूबा, ऐसे डूबा, आँखों में थे आंसू, सब मैंने छोड़ा, सब मैंने छोड़ा, तू जो आया मेरे जीवन में, लेके मुक्ति, लेके प्यार। यीशु तू है महान, तेरी जय, तेरी जय, तेरी जय। तू जो आया मेरे जीवन में, लेके खुशियाँ, लेके प्यार।
गीत गाउनको लागि गइराखेको छु अनि यो गीतको बोल छ, अघि मैले अलिकति के गाएको थिएँ, त्यही गीत म अहिले फेरि प्रस्तुत गर्न चाहन्छु। यो गीतको बोल छ, पल दो पल का है जिन्दगानी, कल क्या होगा किसी ने नहीं जाना है। साँच्चै नै यो गीत यस्तो भन्दछ कि है, यो केही छिनको है जो जीवन छ हाम्रो है, भोलि के हुनेछ हामीलाई केही पनि थाहा छैन है। अनि यो गीतलाई म गाउन चाहन्छु। अनि तपाईँ यो गीत मात्र नभएर एउटा यो चाहिँ यो शब्दलाई ध्यानले सुनिदिनु होला है। पल दो पल का है जिन्दगानी, पल दो पल का है जिन्दगानी, कल क्या होगा किसी ने नहीं जाना, कल क्या होगा किसी ने नहीं जाना। पल दो पल का है जिन्दगानी,
कल क्या होगा किसी ने नहीं जाना, कल क्या होगा किसी ने नहीं जाना। तेरे लिए प्रभु यीशु तैयार है जीवन देने। क्या तुम तैयार हो कि नहीं? क्या तुम तैयार हो कि नहीं? मुक्ति देने प्रभु यीशु आया, जीवन देने यीशु आया। मुक्ति देने प्रभु यीशु आया, जीवन देने यीशु आया। वादा अपना पूरा करने इस धरती पर यीशु आया। ओ, वादा अपना पूरा करने इस धरती पर यीशु आया। क्रूस पर अपना जीवन देने, क्रूस पर अपना जीवन देने, मृत्यु पर यीशु फिर जी उठा है, मृत्यु पर यीशु फिर जी उठा है। पल दो पल का ये जिंदगानी, पल दो पल का ये जिंदगानी, कल क्या होगा किसी ने नहीं जाना, कल क्या होगा किसी ने नहीं जाना। आए हैं तो जाएंगे भी, इस दुनिया की यही रीत है। आए हैं तो जाएंगे भी, इस दुनिया की यही रीत है। ओ, खाली हाथ आए, खाली जाएंगे, कुछ भी लेकर ना जाएंगे। ओ, खाली हाथ आए, खाली जाएंगे, कुछ भी लेकर ना जाएंगे। धोखा ही धोखा है जग सारा, धोखा ही धोखा है जग सारा। विश्वास योग्य केवल यीशु ही है, विश्वास योग्य केवल यीशु ही है। पल दो पल का ये जिंदगानी, पल दो पल का ये जिंदगानी, कल क्या होगा किसी ने नहीं जाना, कल क्या होगा किसी ने नहीं जाना। धन्यवाद।
कतिजनालाई यो चाहँदा चाहँदै पनि परेको छैन, किनभने हामीहरूलाई एउटा आशा छ, यो संसारदेखि स्वर्ग जाने नै आशा छ सबलाई पनि। जसले जति क्रिस्चियन हो, चाहे हिन्दू, जो पनि विभिन्न धर्मावलम्बीका अनुसार सबैलाई पनि हामीलाई स्वर्ग जान चाहिएको छ। स्वर्ग जानु चाहिँ पर्छ भने कस्तो प्रकारले जानुपर्छ भन्ने म एउटा छोटो तपाईँहरूलाई एउटा कहानी भन्छु। दिनुभयो, यसको लागि तपाईँलाई धन्यवाद दिन्छु। ल्याइदिकन अब तपाईँको काम बढ्दै गएको छ, तपाईँलाई सहायता गर्दै ल्याउनु भयो, धन्यवाद दिन्छु। आज यो क्रिसमस डेको कारणले गर्दाखेरि धेरैजनाले यो वचनहरू सुनेका छन्। यो सुनेको वचनहरू खेर नगएको होस्, हे पिता परमेश्वर, एक कानले सुनेर अर्को कानले फ्याँक्ने नहोस्, तर उनीहरू वचन सुनिकन फेरि उनीहरूले पनि यस्तै प्रकारले प्रभु येशू मसीहलाई विश्वास गर्न सकेका हुन् र यो संसारलाई छोडेका दिन आज मरेपछि कहाँ जानुपर्ने हो भन्ने कुराहरू केही टुङ्गा पत्ता छैन, तर पनि आज हामी जिइरहेका छौँ। तपाईँले आज निश्चित गरिकन तपाईँले हामीलाई जाने ठाउँ देखाइदिनु भएको छ, यसको लागि धन्यवाद दिन्छु।